हामी अहिले तिनवटा कुराहरू यहाँ स्पष्ट रूपमा निवेदन गर्न चाहन्छौँ। पहिला, यो घटनाको जिम्मेवारी राज्यले लिनुपर्छ र यो घटनाले राज्य आतंक र राज्य गुण्डागर्दीको एउटा नाङ्गो नमुना र चरित्रलाई स्पष्ट पार्दछ र हामी यस किसिमका घटनाहरूको घोर भर्त्सना गर्दछौँ र सिङ्गो नेपाली नागरिकहरूलाई यस्ता घटनाहरूको विरुद्धमा उभिनको लागि र नेपालका लागि नेपालीलाई साथ दिनको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। पहिलो। दोस्रो, हामी खड्गप्रसाद ओलीको सरकारलाई हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ, ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्छ, उहाँलाई यो कार्यालयमा तत्कालै सुरक्षित रूपमा ल्याएर बुझाइयोस् र यदि सरकारले यो काम गर्दैन, ज्ञानेन्द्र शाहीलाई अपहरण गरिन्छ, उहाँको ज्यानमाथि खेलवाड गरिन्छ र उहाँलाई कुनै पनि किसिमको नराम्रो काम गरिन्छ भने त्यो सम्पूर्ण कुराहरूको लागि हामी सहन सक्छौँ र नेपाली नागरिकहरूलाई हामी आह्वान गर्न सक्छौँ। तपाईँ रवि लामिछानेको न्यायको लागि लड्ने व्यक्तिले अब ज्ञानेन्द्र शाहीको न्यायको लागि तपाईँ अब उत्रिने बेला आएको छ। त्यसैले हामी आज माइतीघर मण्डलामा बेलुका 5 बजे ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्छ, उहाँलाई रिहा गरियोस्, उहाँलाई धरपकड नगरियोस् र उहाँलाई जसरी अहिले एब्डक्सन के भन्छ त्यसलाई, अपहरण शैलीमा अपहरण गरेर लगिएको छ, त्यसको जिम्मेवारी राज्यले लिएर ज्ञानेन्द्र शाहलाई हामी हाम्रो माझमा बुझाइयोस् भन्ने सरकारलाई निवेदन गर्न, दबाब दिन र यस्ता राज्य आतंकको विरुद्धमा एकजुट हुनको लागि माइतीघर मण्डलमा आज दिनको 5 बजे शान्तिपूर्ण रूपमा भेला होइदिनको लागि सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्दछौँ र तपाईँहरूकै मिडिया मार्फत हामी आह्वान गर्दछौँ। केही कुरा बालकृष्णजीले राख्नुहुनेछ र केही कुरा हिरण्यजीले पनि राख्नुहुनेछ।
अब यो
तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्दा आए अनुसार ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही, एक नम्बर कुरा।
ननसेन्स, इडियट।
दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले।
यो भर्खर होइन नि, यहाँ सुन्नु न, यहाँ सुन्नु।
त्यसमा सुन्नु एकछिन, मेरो सुन्नु न एकछिन।
तपाईँ आफ्नो मन्त्रीलाई सोध्नु न, तपाईँको मन्त्रीलाई सोध्नु न।
म चाहिँ सुलभ न्युज डट कमबाट, म चाहिँ सुलभ न्युज डट कमबाट।
के भएको मेन चाहिँ?
के अरे ज्ञानेन्द्रलाई हानेछन्।
ज्ञानेन्द्र भनेको?
शाही के?
ए, कहाँनिर छ?
खै उता माथि कोठामा लगेर हाने।
कोठामा लगेर?
कोठामा भित्र ऊ कार्यक्रम भइरहेको थियो, त्यति बेला हानेछन्।
ए, यो पुलिसहरू गएर त्यसै विरोध गरेको?
यहीँ अगाडि।
भित्र किन एकैचोटि त्यस्तो आक्रमण पत्रकारमाथि कुटपिट गर्दा तपाईँको आँखा अगाडि किन कारवाही गर्नु भएन, किन सक्नु भएन?
होइन, तपाईँले अहिले होइन, सुरक्षाको लागि तपाईँले
हामी त्यहीको घटनाको बारेमा
होइन, तपाईँको आँखा अगाडि कुटपिट भएको छ, तपाईँले घटना अगाडि भएर कसैलाई सुनाउनु भएको छैन किन?
सरलाई हामीले रिक्वेस्ट गर्दा गर्दै पनि सरले हामीलाई सुरक्षा दिन सक्नु भएन।
म आधिकारिक मान्छे होइन सर, आधिकारिक मान्छे छ तपाईँहरू।
आधिकारिक त तपाईँ आउनु भएको हो, कार्यालयभित्र तपाईँ हुनुहुन्थ्यो होइन, तपाईँ आधिकारिक नै हो नि, प्रहरीको इन्सपेक्टर हो तपाईँ होइन?
सर, तपाईँहरू भित्र हुनुहुन्थ्यो, उहाँलाई केही लाभ भएको छ कि छैन? तपाईँले उहाँलाई सुरक्षा दिनुभयो?
सुरक्षाकै लागि आएको, उहाँलाई सुरक्षाकै लागि मैले पत्रकार सम्मेलनभन्दा अगाडि मैले जानकारी गराउन खोजेँ, तर उहाँले चाहिँ सुन्नै मान्नु भएन हामीलाई।
ए होइन होइन होइन, तपाईँहरू भित्र आएर यो कार्यक्रम बिगाउनु खोज्नु सरहरूले हामीलाई सुरक्षा दिनुभएन।
बोलेको होइन सर,
हामीले त डाइरेक्ट हात हाल्यो क्या, त्यत्तिकै हात हाल्यो, नहाल्नु भन्दा भन्दै क्या।
तपाईँहरूको सुरक्षा ठिक छ, तर त्यत्रोभित्र हातपात हुँदाखेरि तपाईँहरू किन किन नचिन्नु नि?
चिन्नुहुन्छ?
किन एकैछिनमा
चिन्ने मान्छे तपाईँलाई देखाउँदा तपाईँले पठाइदिनु भयो, उहाँलाई जानुस् भनेर पठाउनु भयो, किन पठाउनु भयो?
हामीलाई उहाँ नै हो।
हो, किन पठाउनु भयो?
हो त्यो मोटरसाइकलवाला किन पठाउनु भयो?
अनि हामीले उहाँ
किन पठाउनु भयो?
तपाईँले समात्न सक्नुहुन्छ?
पत्रकारमाथि हातपात हुँदा के
तपाईँ
कारवाही गर्नुहुन्छ?
यसरी हुन्छ?
सर, तपाईँलाई पनि चोट लागेको छ घाँटीमा, तपाईँले हेर्नु भएको छ? नङले कोतारेछ तपाईँलाई हिर्काएको हामीले हेलमेट लगाएको मान्छेले देखायो।
यहाँ यतापट्टि हेर्नु, यहाँ
ठिक छ, ठिक छ। तपाईँहरू यो सम्बन्धी केही सम्बन्धित क्वेसनहरू छ भने हाम्रो जिल्लाको जाउलाखेल महानगरीय प्रहरी परिषद जाउलाखेलमा गएर हाम्रो प्रवक्ता सर हुनुहुन्छ, प्रवक्ता सरसँग क्वेसन गर्नु।
होइन, प्रवक्ता सर त यहाँ
घटनास्थलमा तपाईँ हुनुहुन्थ्यो, प्रवक्ता सुन्नुहोस् न, प्रवक्ता
प्रवक्ता सर त यहाँ आउनु भएको छैन नि त, यहाँ
घटनास्थलमा मभन्दा नि माथिल्लो कमान्डर, मभन्दा नि माथिल्लो कमान्डर डेस साहब हुनुहुन्छ, डेस साहबसँग क्वेसन गर्न
त तपाईँले जे भन्यो त्यही भन्ने हो उहाँले होइन?
ठिक छ।
डेस साहब भर्खरै आउनु भएको उहाँ,
होइन होइन, फिल्डमा को थियो? डिएसपी साहब हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्थ्यो नि।
उहाँ हुनुहुन्थ्यो।
त्यही भएर तपाईँलाई चोट लागेको छ, के भयो भनेर मात्र भन्न खोजेको।
तपाईँ हुनुहुन्थ्यो।
होइन, चोर त अब यो
हेर्नुहोस्, तपाईँको हातमा लागेको छ, घाँटीमा कोतारेछ।
ठिक छ, केही छ भने तपाईँहरू जाउलाखेलमा गएर गर्नुहोस्।
भर्खरै देखिहाल्नुभयो दर्शकवृन्द, तपाईँले यो लाइभ हेरिरहनु।
भएको छ र इन्सपेक्टर साहबलाई एमकेसी नेपाली राजनीतिमा यस्तो किसिमका प्रक्रिया आउँदाखेरि।
माथि के हो?
हामीले भन्दा भन्दै पनि ज्ञानेन्द्र शाहीलाई पहिला बोल्न दिनुहोस्, उहाँले पत्रकार सम्मेलन गर्नुभएको, उहाँलाई बोल्न दिनुहोस् पहिला। उहाँले बोलिसकेपछि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ भन्दा भन्दै पनि हातपात गर्ने कोसिस भएको छ, हातपात पनि भएको छ। यहाँ माथि अब कति के छ।
हातपात चाहिँ कसमाथि भएको खास गरी?
पहिला चाहिँ हामीले पत्रकार सम्मेलन गर्दा गर्दै प्रहरीहरू आउनु भएको थियो, उहाँ एकजना इन्सपेक्टर साहब आउनुभएको थियो। इन्सपेक्टर साहबलाई चाहिँ हामीले सुरक्षा दिनुहोस्, अब केही यो पत्रकार सम्मेलन भइसकेपछि तपाईँहरूसँग भेट्छौँ। ज्ञानेन्द्र शाहीजीले पनि भन्नुभएको थियो, उहाँलाई भेट्छु भन्नुभएको छ। त्यो भेट्छु भन्दा भन्दै पनि अनुरोध गर्दा गर्दै अनावश्यक जो पत्रकारिता गरेकै छैन, जो विद्यार्थी छ, जो नेकपाको कार्यकर्ताहरू छ, त्यो नेकपाको कार्यकर्ताहरू आएर हामीलाई पत्रकारहरूले एकछिन पछाडि प्रश्न गर्नुहोस् भन्दाखेरि जमाउन नसकेर उहाँहरूले यो कार्यालयमा तोडफोड गरेको छ। हामी निस्वार्थ पत्रकारिता गर्नेहरूलाई पनि आक्रमण गरेको छ। तपाईँहरूले प्रश्न सोध्नुहोस्, तपाईँहरू सोध्न पाउनुहुन्छ, तपाईँहरूलाई स्पष्टीकरण चाहियो भने।
तपाईँले यसो भनिरहँदा तपाईँलाई पनि आक्रमण भएको त तपाईँले खुट्टामा चप्पल पनि लाउनु भएको छैन अहिले।
मैले चप्पल लगाएको छुइनँ, म अहिले इमर्जेन्सीमा बाहिर निस्केँ। फेरि यो कार्यकर्ताहरू मैले राम्ररी चिनेको छु, म त्यसै मैले त्यतिको पोइन्ट आउट गरेको होइन, मैले राम्ररी चिन्छु फेस टु फेस। मैले साथीहरू पनि हो, मेरो साथीहरू, मेरो कलेजको साथीहरू पनि हो। यिनीहरूले एकदमै यो चाहिँ नि लिमिटेसन क्रस गरेको छ। यो प्रहरी प्रशासनले पनि सुरक्षा दिन सकेन। यस्तो तरिकाले हुन्छ भने भोलिको दिनमा गएर पत्रकारिता कसरी गर्ने? यो एकदमै असुरक्षित छ। यो नेकपाको कार्यकर्ताहरूको यो ज्यादातीलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यिनीहरू धेरै टिक्दैनन्। यो भ्रष्टाचारी, यो अनियमितता गर्नेकोलाई सघाउने, मजबुत गराउने, इँटामाथि इँटा थप्दै यिनीहरूलाई कारवाही हुनुपर्छ। म यो माग गर्दछु। र यो यस्तो पत्रकार सम्मेलन गर्दा गर्दै यसरी यो नेकपाको कार्यकर्ताहरूलाई इन्ट्री पनि गर्नु दिनु हुँदैन थियो। यो नेपालका लागि नेपालीको यो कार्यालयको यो सुरक्षाको पनि यो गल्ती भन्नुपर्छ। यो कार्यकर्ताहरूलाई छिर्नै दिनु हुँदैन, जोसँग एउटा केही पनि छैन, क्यामेरा पनि छैन, एउटा इलेक्ट्रिक पेन पनि छैन, हचुवाको भरमा मोबाइलमा भिडियो गर्दै सोधिरहेको थियो। यति नै भन्न चाहन्छु।